ल साथीहरू, म चाहिँ हिँड्दैछु तलको घरमा। यहाँ चाहिँ मैले आधी झोला माल टिपिसकेको छु। अनि माछा मार्ने प्लान भयो आज भाइको र मेरो, त्यही भएर हिँडेको झोल बोकेर। अब जान्छ झोलमा चाहिँ माछाको बच्चा पार्ने हो साथीहरू। हामी माछा मार्न एकदम स्पोर्ट्स छौँ के।
कत्रो ठुलो भएको
कहाँ उँधो बाटो, बाटोहरू पनि कता कता भइसक्यो साथीहरू। यार मान्छे नहिँडेर। हाम्रो घर चाहिँ ऊ पर जङ्गलभित्र छ है साथीहरू। अनि हामी त्यहीँ नै हिँडेको। ल साथीहरू, यो चाहिँ हाम्रो घर हो। अनि चाहिँ खोर्सानीको टिपेको तल सब्जीहरू धेरै छ क्या। एउटा त्यहाँ झोलामा, अनि यो पनि ओइ गोजीमा होइन, यो प्लास्टिकमा जति खुस्किन्छ ऊ प्लास्टिक निकाल्छ। अनि बारुला छैन भने चाहिँ यहाँ हेरी कत्रो छ यो बारुला। यहाँ हेरी घर पछाडि झन् कति छ साथीहरू।
यसो देखेको।
अब चाहिँ लगेर जाने, अनि पर माछा पक्रिँदै पक्रिँदै अरू के के पक्रिन्छ त्यो थाहा छैन।
माछा पक्रिन जाने।
हाम्रोतिर चाहिँ बारुला नि पाइन्छ है, तर चिल्छ बारुलाले।
बिच्काइदिउ।
अहिले यसले अस्ति मलाई दुई ठाउँ चिलिसक्यो, नगर है फेरि भेटिस् के। यो अस्ति मलाई यहाँ घाँस काट्दा दुईवटाले चिलेको, खरानीले हानिदिएको थिएँ।
बिच्काइदिउ के? ठिक्क भयो।
हाम्रो केरा पनि पसाएछ साथीहरू। तल कटहर छ हाम्रो, आँप छ, सुन्तला छ तलतिर, आथा चाथा।
के असर लैजाऊ।
म चाहिँ हिँड्दैछु तलको घरमा। यहाँ चाहिँ मैले आधी झोला माल टिपिसकेको छु। अनि माछा मार्ने प्लान भयो आज भाइको र मेरो, त्यही भएर हिँडेको झोल बोकेर। अब जान्छ झोलमा चाहिँ माछाको बच्चा पार्ने हो साथीहरू। हामी माछा मार्न एकदम स्पोर्ट्स छौँ के।
कत्रो ठुलो भएको।
कहाँ उँधो बाटो, बाटोहरू पनि कता कता भइसक्यो साथीहरू। यार मान्छे नहिँडेर। हाम्रो घर चाहिँ ऊ पर जङ्गलभित्र छ है साथीहरू। अनि हामी त्यहीँ नै हिँडेको। साथीहरू, भाइ चाहिँ माछा पक्रिन थालिसक्यो होइन। अनि म चाहिँ हेर्दैछु, मैले पनि पक्रिनु पर्ने हुन्छ, यसलाई यहाँ राख्ने हो, उयो त्यो बोतलमा लानुपर्ने अरे माछा चाहिँ। अब हेरौँ है माछा पक्रेको यहाँ छैन हौ,
छ क्या आउनु न यहाँ।
कसरी थाहा भयो यहाँ छ भनेर।
बसेको भए आउनु।
ल साथीहरू, म माछा पक्रिन्छु, तर मैले आज स्ट्यान्डै ल्याइन कि, नभए त पक्रेको पनि देखाउँथेँ।
ऊ त्यहाँ गइसक्यो माछा भागिसक्यो के?
माछा भाइसक्यो। झन्डै एकैचोटि खालको झऱ्यो साथीहरू। माछा मार्ने हुँदाखेरि यस्तो चाहिँ नगर्नुपर्छ। माछा चाहिँ यहाँ एक बोतल छ। खोला, हाम्रो खोला यस्तो छ साथीहरू। हामीले माछा मारेको माथि पानी नै धमिलो भयो साथीहरू। No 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 no. साथीहरू, माछा मार्दा मार्दा थाकेर अब दाइ चाहिँ त्यहाँ के गर्न लाग्नु भएको नि, कट्टु सुर्केर। यो उँभो जानु भनेको, यो बाटो यताबाट जानु भनेको। ल हाम्रो माछाहरू चाहिँ त्यहाँ छ। माछाले चाहिँ हाम्रो झोला भरिसक्यो साथीहरू भन्नै पर्दामा। दाइ चाहिँ त्यहाँ माछा मार्ने अरे अझै। माछा माछा पानी मैला छ है। खोला यस्तो छ। हामी चाहिँ माथि माछा मारेर आएको। माछा चाहिँ त्यसरी खोज्नुपर्छ साथीहरू। अनि माछा पक्रेर जानुपर्छ। मोछेर आएर यस्तो पानीमा
मेरो कपाल देखेको छ कहिले निस्किन्छ।
भाइलाई चाहिँ मैले कलर लगाइदिएको थिएँ, अनि त्यो चाहिँ त्यहाँ
म कति सेकेन्डभित्र बस्छु गर्नु ल, कति बस्छु ल।
ल, 5 सेकेन्ड पनि बस्न सक्दैन होला यो।
कति बस्यो?
3 सेकेन्ड। साबुन पनि पातमा बोकेर आएको रहेछ।
पौडीमा खेल्ने कि क्या?
अहिले यस्तो पानीमा चिलाउँछ। माथि माछा मारेर आएको कि साथीहरू, अनि पानी नै धमिलो भइदियो क्या, नभए त पानी सम्लो हुन्थ्यो नि होइन। हरियाली हरियाली छ साथीहरू,